नयाँ वर्षको उपहार। जापानको कुनै गाउँमा दुईजना बुढाबुढी बस्थे। उनीहरू गरिब थिए तर निकै दयालु थिए। उनीहरू एकअर्कालाई खुबै माया गर्थे। नयाँ वर्षको पहिलो दिन थियो। छिमेकमा मोची कुटेको आवाज सुनिँदै थियो। मोची भनेको जापानी भाषामा भातबाट बनाइने एक प्रकारको मिठाई हो। बुढीले बुढालाई भने, ए बुढा, हामी पनि नयाँ वर्ष मनाउने होइन? बुढाले भन्यो, मनाउनु त पर्ने हो, तर हामीसित पैसा छैन। खै कसरी नयाँ वर्ष मनाउने? एकछिन विचार गरिसकेपछि फेरि बुढाले भन्यो, हामीसँग भएको दाउरा बोकेर म सहर जान्छु। त्यो बेचेको पैसाले म चामल र मिठाई किनेर ल्याउला अनि नयाँ वर्ष मनाउला। दाउराको भारी बोकेर बुढो सहरतिर लाग्यो। सहरमा नयाँ वर्षका लागि सामान किन्ने र बेच्ने मानिसहरूको ठूलो घुइँचो थियो, तर त्यस बुढाको दाउरा किन्न कोही आएनन्। उसले निराश भएर घर फर्कने सुरसार गर्यो। मेरी बुढीलाई साह्रै नरमाइलो हुने भयो। कठै बिचरी, नयाँ वर्ष मनाउने उसको कत्रो धोको थियो। बुढो मनमा कुरा खेलाउँदै घरतिर लागे। बाटामा एकजना मानिससँग बुढाको जम्काभेट भयो। त्यो मानिस छ्वालीका टोपी बेच्न हिँडेको रहेछ। उसले बुढालाई सोध्यो, ए दाई, कति पैसाको दाउरा बेच्नुभयो त? बुढाले मसिनो स्वरमा भन्यो, के दाउरा बेच्नु नि, एक पैसाको पनि बेच्न सकिएन। बरु तपाईँले चाहिँ कतिवटा टोपी बेच्नुभयो नि? मेरो पनि उस्तै हो नि, एउटा पनि बेच्न सकिएन। त्यस मानिसले बुढासँग प्रस्ताव राख्दै भन्यो, ए दाई, हामी एकअर्काको सामान साटौँ न, हुन्न? बुढालाई उसको कुरा मन पर्यो। उनीहरूले आफ्नो सामान साटासाट गरे अनि दुवैजना आफ्नो बाटो लागे। साँझ छिप्पिँदै थियो। चिसो बढ्न थालेको थियो। हिउँ पनि पर्न लागेको थियो। बुढाले बाटामा जिजो उसामाका मूर्तिहरू लस्करै उभिएको देख्यो। जापानी भाषामा जिजो उसामा भनेका हाम्रा ऋषिमुनि जस्तै हुन्। बुढाले जिजो उसामाहरूलाई नमस्कार गर्यो। उसले अघि दाउरासँग साटेका टोपी ती मूर्तिका टाउकामा लगाइदियो। टोपी जम्मा 6वटा थिए। एउटा टोपी पुगेन। उसले आफूले लगाएको गलबन्दी फुकालेर सातौं मूर्तिको टाउकामा बाँधिदियो। त्यसपछि ऊ आफ्नो बाटो लाग्यो। घर पुगेपछि उसले सबै कुरा बुढीलाई बतायो। बुढीले भने, तिमीले असाध्यै राम्रो काम गरेछौ, मलाई साह्रै खुसी लाग्यो। ती दयालु बुढाबुढीले नयाँ वर्षको त्यो रातमा अति साधारण खाना खाए, तर पनि उनीहरूले त्यसैमा सन्तोष गरे। बुढाबुढी मस्त निन्द्रामा थिए। रात चकमन्न थियो। राति एउटा आश्चर्यजनक घटना घट्यो। जिजो उसामाका सातैवटा मूर्तिहरू हिँड्न थाले। तिनीहरू आँगनमा आइपुगे। बुढालाई पनि आँगनमा के खस्यो जस्तो लाग्यो। बुढाले ए बुढी उठ, बाहिर के खस्यो भन्दै बुढीलाई पनि उठाए। उनीहरूका दैला अगाडि पैसा, चामल, माछा मासु, फलफुल आदिको थुप्रो थियो। जिजो उसामाहरूले दयालु बुढाबुढीलाई नयाँ वर्षको उपहार छाडेर गएका थिए। दुवैजनाले बिस्तारै ढोका खोलेर चिहाए। जिजो उसामाका मूर्तिहरू फर्केर गएको उनीहरूले देखे। उनीहरूले ती जिजो उसामाहरूलाई परैबाट नमस्कार गरी धन्यवाद दिए।